यो भूमिमा तीनटा धर्मको आस्थाको थलो छ, हिन्दू, किराँत र बौद्ध धर्मावलम्बीहरूको।
यहाँ किराँतहरू पनि छन्।
हजुर, र यो तीनटा धर्म त्रिधार्मिक भनेर पनि चिनिन्छ।
ए हजुर
सर्वप्रथम हलेसीलाई भाग्दै उदयपुरको विभिन्न ठाउँ हुँदै, खोटाङका पनि विभिन्न ठाउँ हुँदै, यो बोझे ओडार महादेवेशी हुँदै विभिन्न भाव विह्वलका साथ शिवजी यो ठाउँमा प्रवेश गरेर यो तलतिरको गुफा बसा गुफामा प्रवेश गर्नुभयो।
हजुर। गुरु नमस्ते।
नमस्कार, ओम नमः शिवाय, हर हर महादेव।
अहिले चाहिँ हामी यो हलेसी मन्दिरमा छौँ होइन, र सबैभन्दा पहिला हजुरको थोरै परिचय लिनु मिल्छ?
हजुर, यस पवित्र पुण्यभूमिमा बेलुकाको समयमा हुने सन्ध्याकालीन आरती अहिलेसम्म म सञ्चालन गरेर यहाँ बसिरहेको छु र यहाँका विभिन्न धार्मिक कार्यक्रमहरू गरेर बसिरहेको छु।
हजुरको शुभ नाम?
मेरो विदुर दाहाल।
हजुर। यहाँ चाहिँ कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ भन्नुभन्दा अगाडि हलेसी मन्दिरको बारेमा थोरै बोलिदिनुहोस् न प्लिज।
यो भूमि भनेको एकदम पवित्र र पुण्यभूमि भनेर चिनिन्छ।
हजुर।
यो भूमिमा तीनटा धर्मको आस्थाको थलो छ, हिन्दू, किराँत र बौद्ध धर्मावलम्बीहरूको।
यहाँ किराँतहरू पनि छन्।
हजुर, र यो तीनटा धर्म त्रिधार्मिक भनेर पनि चिनिन्छ।
ए हजुर हजुर
सर्वप्रथम हलेसीलाई किराँतले आफ्नै संस्कार अनुसार पूजा गर्नुहुन्छ, बौद्धले बौद्धको संस्कार अनुसार गर्नुहुन्छ र हिन्दूले यहाँ यो मन्दिर भनेपछि एउटा कुरा, मन्दिरमा कहिले पनि काहीँ पनि झगडा हुँदैन र यो मलाई थाहा पनि छैन।
हजुर। यहाँ मनमुटाव झगडा कतिको हुन्छ? हजुर,
होला व्यक्तिगत स्वार्थको लागि विभिन्न व्यक्तिहरूले गर्नुहुँदो होस्, त्यहाँका समितिहरू, त्यहाँका विभिन्न बाहिरी तत्त्वहरूले गर्नुहुन्छ होला, तर विशुद्ध पवित्र धार्मिक स्थलमा जाने मान्छेहरू हलेसीमा मात्र नभइकन यी शक्तिपीठहरूमा जाने जुन भक्तजनहरू हुनुहुन्छ, कोही पनि झगडा गर्नुहुन्न।
त्यो आफ्नै ठाउँमा छ होइन? हजुर।
र त्यो माथि पनि यो हलेसी महादेव मन्दिरमा चाहिँ तीनटा धर्महरू तपाईँ पनि देख्न सक्नुहुन्छ। भित्र लामाहरू बसिरहनु भएको छ, त्यहाँ पनि हिन्दू पनि गएर बस्न सकिन्छ, किराँत पनि गएर बस्न सकिन्छ। यहाँ चाहिँ ध्यान गर्न सकिन्छ, तपस्या गर्न सकिन्छ, विभिन्न आफ्नो शक्ति आर्जन गर्नको लागि चाहिँ यो एकदम पवित्र पुण्यभूमि मानिन्छ। यहाँ त्यस्तो झै झगडा भन्ने कुराहरू चाहिँ हुँदैन।
यो हलेसी मन्दिरको स्थापना कहिलेदेखि भएको थोरै जानकारी हजुरबाट लिनु।
यो हलेसी महादेव मन्दिरको स्थापना भन्ने चाहिँ यो कुनै आधारै छैन हजुर। यो जुन दिन अब पृथ्वीको उत्पत्ति भइसकेपछि जुन भगवानको चाहिँ एउटा थोरै किंवदन्ती छ, वृकासुर नाम गरेको राक्षसले तपस्या बडो कठोर तपस्या गरेर बस्यो र शिवजी प्रकट हुनुभयो।
हजुर हजुर।
प्रकट हुनु भइसकेपछि वृकासुर, तिमीले मेरो लागि यत्रो कष्ट गरेर के तपस्या गर्यौ, के चाहन्छौ, के फल प्राप्ति चाहन्छौ भनेर जुन वृकासुर नाम गरेको राक्षसलाई सोध्नुभयो। सोधिसकेपछि वृकासुरले भने, म चाहिँ अरू केही चाहदिनँ, मैले चाहिँ जसको शिरमा हात राखौँ उसलाई चाहिँ खरानी बनाउन सकौँ भनेर चाहिँ ती वृकासुर नाम गरेका राक्षसले जुन वरदान मागे।
वरदान माग।
वरदान मागिसकेपछि शिवजीले हुन्छ भनेर तथास्तु भनेर वरदान दिनुभयो। वरदान दिइसकेपछि पछिबाट वृकासुर नाम गरेको राक्षसले उसले आफैले मनमा चाहिँ यसो विचार गर्यो, अब यो जुन शिवजीले दिएको वरदान, शिवजी त विष भाङ धतुरो खाएर बसिरहने मान्छेले दिएको वरदान हो कि होइन रहेछ त, बरु शिवजीलाई नि म परीक्षण गर्छु भनेर चाहिँ जुन भन्नुभयो। भनिसकेपछि अब त आपत आइलाग्यो।
हजुर।
अहिले पो तपाईँहरूको यो कलीमा मान्छेहरूको बोली परिवर्तन हुन थाल्यो, एकछिनमा बोलेको कुरा एकैछिनमा परिवर्तन हुन थाल्यो। सत्ययुगमा जुन जबसम्म जुन धर्म थियो, 100% धर्म थियो, त्यतिखेर चाहिँ बोली परिवर्तन हुँदैन थियो। अब आफूले दिएको जुन आशीर्वादले आफूलाई नै सखाप बनाउने भयो, आफूलाई नै भस्म बनाउने भयो। जब आफै भस्म भयो भने त यो पृथ्वी नै के रहने भएर भनेर उहाँसँग भाग्नुको विकल्प केही थिएन।
त्यो बेला चाहिँ महादेव चाहिँ यही गुफाभित्र नै।
त्यहाँबाट अलिकति भाग्दै उदयपुरको विभिन्न ठाउँ हुँदै, खोटाङका पनि विभिन्न ठाउँ हुँदै, यो बोझे ओडार महादेवेशी हुँदै विभिन्न भाव विह्वलका साथ शिवजी यो ठाउँमा प्रवेश गरेर यो तलतिरको गुफा बसा गुफामा प्रवेश गर्नुभयो।
हजुर
प्रवेश गरेर यहाँ विभिन्न ठाउँहरू तपाईँ देख्न सक्नुहुन्छ। शिवजी लुक्न लाग्नु भएको, त्यहाँ छुप्न लाग्नु भएको ठाउँहरू देख्न सकिन्छ। त्यहाँ हुँदै हुँदै गर्दा वृकासुर नाम गरेको खेद्दै खेद्दै पछाडिबाट खेद्दै खेद्दै उहाँ अगाडि बढ्दै बढ्दै गएर अनि यहाँ पनि बस्ने ठाउँ नभइसकेपछि एकैचोटि त्यो माथि गुप्तेश्वर महादेवमा पनि गएर पार्वतीलाई त्यहाँ राखेर गुप्त बनाएर र फेरि यस हलेसी महादेव मन्दिरमा आएर बसेर यहाँ भित्र बस्नुभयो शिवजी। र त्यहाँ पछि जुन वृकासुरलाई ले खेदेको जुन भगवानहरूमा चाहिँ कोकाल हल्ला भयो, शिवजीलाई चाहिँ यस्तो समस्या पर्यो भनेर त्यो कुरा विष्णु भगवानलाई चाहिँ जानकारी भयो। विष्णु भगवानलाई जानकारी प्राप्त भइसकेपछि विष्णु भगवान मोहिनी रूप धारण गरेर यस पुण्यभूमिमा आउनुभयो। आइसकेपछि वृकासुर
यो आउनुभएको ठाउँ चाहिँ यो हलेसी धाम नै हो?
हजुर यही ठाउँमा
विष्णु। हजुर
यो ठाउँमा तपाईँले भावविह्वल देख्न सक्नुहुन्छ। अहिले त यहाँका जुन दृश्यहरू त देख्न सकिन्छ, तपाईँले आफूले चाहिँ एनालाइसिस गर्न सकिन्छ।
हजुर
यो आएर सर आएर यसो हेर्ने बित्तिकै यो दर्शन पाइँदैन। त मैले अघि नै भने यो तपोभूमि हो, यो चाहिँ ध्यान गर्ने, तपस्या गर्ने, सिद्धि प्राप्त गर्ने ठाउँ हो।
हजुर, विष्णु आउनुभयो।
र यो ठाउँमा विष्णु आउनुभयो।
हजुर, कन्टिन्यू।
विष्णु आइसकेपछि वृकासुर स्यास्या र फ्याफा गर्दै शिवजीलाई खोजिरहेको अवस्थामा फेला पर्नुभयो। फेला पारिसकेपछि हे विष्णु, हे वृकासुर, तिमीलाई के भयो त, के समस्या भयो त, तिमी किन यसरी स्यास्या र फ्याफा हुँदै राल सिँगान हुँदै तिमी यसरी कुदिरहेका छौ भनेर उनले भने। र एकदम विष्णु भगवान मोहिनी धारण गरेर चाहिँ एकदम बडो सुन्दरी भएर आउनु भएपछि सुन्दरी रूपको धारण देखिसकेपछि वृकासुर त्यसै ती सुन्दरीप्रति नै आकर्षित भएर उनी चाहिँ त्यतैतिर अल्मलिन थाले र गफ गरेर कुराकानी भयो र यस्तो यस्तो भयो, मलाई चाहिँ शिवजीले यस्तो यस्तो भनेको थियो, वरदान उहाँले दिएको आफूले चाहिँ साबित हो कि होइन भनेर मैले उहाँसँगै परीक्षण गर्दा खोज्दाखेरि मेरो यो हालत भयो, म यसरी खोजिरहेको छु भनेर चाहिँ उसले त्यो व्यक्त गरे। ए त्यो त्यस्तो कुरा शिवजी त सधैँभरि विष भाङ धतुरो खाएर लट्ठ पर्ने, त्यस्ताले दिएको आशीर्वाद के लाग्छ त, यो लाग्दैन, तिमी भ्रममा पर्यौ, बरु तिमी हामी बसेर गफ गरौँ भनिसकेपछि ती परम सुन्दरी जुन धारण गर्नुभएको थियो विष्णुले, तिनले चाहिँ त्यो भनिसकेपछि उनी आफै पनि ल हुन्छ भनेर गफ गर्न थाले र शर्तहरू हुन थाले, विभिन्न लोभ आउन थाल्यो वृकासुर नाम गरेकोलाई, यी यति सुन्दरीलाई चाहिँ मैले आफ्नो बसमा पारेँ भने मेरो चाहिँ जीवन पनि राम्रो हुन्छ भनेर त्यतातिर लोभिन थाले। लोभिसकिसकेपछि ल मैले भनेको एक दुई कुरा तिमीले मान्नु पर्दछ, हुन्छ भनेर जुन शर्तहरू विभिन्न त्यहाँ आफ्नो कुराहरू राखाराखमा चाहिँ हुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। भनिसकेपछि ल म जसरी नृत्य गर्छु, जसरी नाच्दछु, तिमी त्यसरी नै नाच, म तिमीलाई चाहिँ म अनि तिमीले भनेको मान्दछु भनेर जुन शर्त भयो, शर्त भइसकेपछि नाच्ने क्रममा चाहिँ यसरी नाच्दा नाच्दै शिरमाथि हात परेर चाहिँ एउटा खरानी भयो र भस्मासुर नाम रहेको भन्ने पनि एउटा किंवदन्ती पनि छ। र अलिकति हलेसीलाई बौद्ध धर्मावलम्बीहरूले पनि आफ्नै तरिकाले चाहिँ व्याख्या गर्नुभएको छ, किराँतहरूले पनि आफ्नै तरिकाले व्याख्या गर्नुभएको छ।
गुरुजी मैले हजुर व्याख्या गर्नुभएको छ। हजुर, यो चाहिँ हजुरले जान्नु हुँदाखेरि यो मन्दिर कस्तो थियो?
यो यस्तै एकदम एकदम सुन्दर थियो, प्राकृतिक, एकदम भित्र टकटक, एकदम सफा, एकदम राम्रो हैन।
यस्तै नै थियो अहिलेको जस्तो? त्यो बेलाको समय र अहिलेको समयमा के फरक पाउनुहुन्छ?
अब पहिलाको समयमा जराबाट झरेर जानु पर्थ्यो,
हजुर, त्यहाँ जराहरू थियो रुख, अहिले चाहिँ सफा भएको हो त्यो ठाउँ।
यो जसरी अहिले माथि हजुर जराहरू थियो, जराहरूबाट झरेर जानु पर्थ्यो। अहिले पछिल्लो समयमा सिँढीहरू बन्यो। महेन्द्रको पालामा महेन्द्र राजा चाहिँ यहाँ आउँदाखेरि यो अवस्था देखेर चाहिँ ओहो यहाँ त सिँढी बनाउनु पर्ने छ, यस्तो ठाउँ बनाउनु पर्ने रहेछ भनेर राजाले चाहिँ त्यहाँ सिँढी बनाउनु भयो। बनाउनु भइसकेपछि अहिले सिँढीबाट र पछिल्लो समयमा स्थानीय सरकार आइसकेपछि झन् त्यसलाई व्यवस्थित गरेर लानुभएको छ।
अब यो ठाउँको लागि एकदम अति आवश्यक र गर्नै पर्ने काम हजुरले के देख्नुभएको छ?
यो ठाउँमा त एकदम अति आवश्यक सबैभन्दा अगाडि भनेको सडक।
सडक। हजुर,
सडकको हालत अब यो
जहीँबाट पनि यहाँ आउने केन्द्रबिन्दु बनाएर त्यो बाटोहरू चाहिँ राम्रो हुनु पर्यो।
जस्तै यहाँका हलेसी आउने द्वार 3-4 वटा द्वार छन्।
कहाँ कहाँबाट आउन सकिन्छ हलेसीमा चाहिँ?
जस्तै हलेसी आउनको लागि पूर्वबाट आउँदाखेरि पूर्वबाट आउँदा मिर्चया, कटारी, घुर्मी हुँदै हलेसी प्रवेश गर्न सकिन्छ।
हजुर
काठमाडौँबाट आउँदाखेरि पनि अब खुर्कोट हुँदै घुर्मी हुँदै हलेसी आउन सकिन्छ। यतापट्टि सिन्धुलीबाट पनि आउन सकिन्छ। यता भोजपुरको बाटो पनि हुँदै दिक्तेल हुँदै भोजपुर यहाँ आउन पनि सकिन्छ। र अर्को यो अहिले पुल हाम्रो बगाइसकेको छ फोक्सिनटारको, यो जुन यो बाटो हुँदै पनि प्रवेश गर्न सकिन्छ।
हजुर,
यी द्वारहरू चाहिँ सधैँभरि भक्तजनहरू यहाँ आउँदाखेरि मनमा म हलेसी गइरहेछु, एउटा बाटो छेकिए पनि अर्को बाटोबाट जाने वैकल्पिक बाटाहरू चाहिँ सधैँभरि सदाबार बन्यो भने चाहिँ यो धार्मिक स्थल अझै सुनमा सुगन्ध थपिन्थ्यो भन्ने लागेको छ मलाई।
धेरै छन्। यो प्लेनहरू आउन सक्ने केही त्यस्तो स्थलहरू छन्
यहाँ फेरि प्लेनहरू आउन सक्ने चाहिँ यहाँ तिनवटा चाँडा छन् विमानस्थल, लामी डाँडा विमानस्थल, दिक्तेलमै दुई तिनवटा खानी डाँडा, विभिन्न त्यहाँ चाहिँ छन्।
अथवा डोमेस्टिक? हजुर, हजुर, अच्छा,
तर यी ओझेलमा परेर यिनीहरू कुनै पनि काम लाग्ने अवस्थामा छैनन्।
छैन।
सरकारले चाहिँ करोडौँ बजेटहरू मात्र त्यो विमानस्थलमा खर्च गरेको छ, तर ती कुनै पनि काम लाग्ने छैनन्।
यो हलेसी महादेव मन्दिरको लागि तपाईँले रिक्वेस्ट गर्नु पर्यो भने सरकारलाई के भन्नुहुन्छ?
म नेपाल सरकारलाई सर्वप्रथम के भन्छु भने पहिला तपाईँहरूको नजर, तपाईँहरूको आँखा पहिला हलेसीमा लगाउनुहोस्। यो पवित्र धार्मिक स्थल, यस्तो धार्मिक स्थल तपाईँले काहीँ पनि पाउनुहुन्न, विश्वमै अनौठो गुफा छ भनेर म तपाईँहरूलाई मैले यो मिडिया, यो सामाजिक सञ्जाल जे छ म त्यो मार्फत तपाईँहरूलाई मैले जानकारी गराएँ। आएर तपाईँहरूले यसो सर आएर हेलीमा आएर यहाँ गुफामा मात्र दर्शन गरेर यो तपाईँहरूको फल प्राप्ति पनि हुँदैन। यहाँ भएका कुराहरू हलेसी महादेव मन्दिरमा वास्तवमा भगवान्ले चाहिँ गर्नुभएका यहाँका लीलाहरू, उहाँ भावविह्वल भएर आउनुभएको जुन पीडाहरूमा जुन छन् त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के छ भने अब नेपाल सरकारको तर्फबाट चाहिँ यो ठाउँलाई चाहिँ प्रवर्धन गरिदिनु भयो भने तपाईँहरू चाहिँ यहाँबाट चाहिँ यो खोटाङलाई विकास दिइरहन पनि आवश्यक छैन।
हजुर, ऐतिहासिक कुराहरू अझै संरक्षण हुने थियो भन्नु होइन,
यहाँ त धेरै कुराहरू छन्, जस्तै मैले भनिहालेँ सडकको त्यति आवश्यक छ। यहाँ जुन हेलिप्याडदेखि लिएर जुन प्लेनहरू जुन जहाँ जहाँ नहुनुपर्ने ठाउँमा चाहिँ तिनवटा चाँडा छन्, तर जहाँ हुनुपर्ने जहाँ आवश्यक हो त्यहाँ चाहिँ छँदै छैनन्।
त्यहाँ एउटा पनि छैन।
जुन ठाउँमा सडक हुनुपर्ने, जुन ठाउँमा बनाउनु पर्ने, राज्यलाई नै एउटा टेवा खम्बा पुर्याउने ठाउँलाई चाहिँ तर आज राज्यले ओझेलमा पारिरहनु भएको छ।
हजुरको भनाइअनुसार यो देवस्थलहरूमा मठ मन्दिरमा चाहिँ अलिकति सरकारको ध्यान नगएको हो।
तर ध्यान जानु पर्यो, एकदम अति आवश्यक। हलेसीमा चाहिँ एकदम पर्यो, किन भन्दा हलेसीलाई कसैले पनि मिडियाबाजी
यो चाहिँ खोटाङ जिल्लामा पर्यो होइन?
खोटाङ जिल्लामा पर्छ, हलेसी तुवाचुङ नगरपालिकाभित्र पर्दछ। हजुर,
मैले सोध्न बिर्सेको र हजुरले केही कुरा बोल्न चाहनुभएको अन्तिममा केही कुरा छ?
अब के गर्ने, अब यो अब हामीले गफ त गऱ्यौँ, तर मेरो चाहिँ भित्री उद्देश्य के छ भने यो त्रिधार्मिक स्थललाई त्रिधार्मिक स्थल जस्तो बनाउनु पर्यो राज्यले। यो व्यक्ति लागेर भएन, यहाँको सानोतिनो कुरा सानो मनमा राखेर भएन, एउटा ठुलो समुद्रको जत्रो विचार बनाएर पवित्र, जसरी पवित्र धार्मिक भनेर चिनिन्छ। हिजो यहाँ बौद्ध धर्मावलम्बीका गुरु पद्मसम्भवले चाहिँ जुन विद्या प्राप्ति गर्नुभयो, आयु प्राप्ति गर्नुभयो, आज त्यही कारणले गर्दा हलेसी महादेव मन्दिरमा चाहिँ यहाँ लाखौँ बौद्धहरूको पनि प्रवेश यही ठाउँमा, हजुर यही ठाउँमा चाहिँ तपस्या गरेर उहाँले प्राप्ति गरिसकेपछि र सिद्धि प्राप्त हुन्छ भनेर जसरी बौद्ध धर्मावलम्बीहरू आउनु भएको छ, हिन्दूहरूले पनि आफ्नो तपस्या प्राप्ति गरिरहनु भएको छ, किराँतले पनि आफ्नो तपस्या प्राप्त गरेर चाहिँ यत्रो पुण्य भूमिलाई तिनवटा धर्म जोडिएको ठाउँलाई चाहिँ यसलाई चाहिँ तपाईँ ओझेलमा नपारिदिनुहोस्, तपाईँहरूले आफ्नो तर्फबाट सक्ने सहयोग गर्नुहोस् र यो खोटाङ जिल्लालाई तपाईँहरूले बजेट दिनु पनि पर्दैन र राज्यलाई नै एउटा बजेट चाहिँ सहयोग चाहिँ मिल्नेछ।
यही ठाउँमा उहाँले ज्ञान प्राप्त गर्नुभएको।
किन भन्दा सानो तपाईँहरूलाई मैले कुरा भने श्रावण महिनामा यहाँ लगभग भारतबाट लाखौँ भक्तजनहरूको यहाँ हलेसी महादेव मन्दिरमा प्रवेश हुन्छ र त्यतिखेर यहाँको व्यवस्थापनमा पनि धेरै कठिनाइहरू हुन्छ। किन भन्दा त्यो राज्य यो सानो कुरालाई भन्दा पनि राज्यले अलिकति ध्यान दिएर
यहाँ खानेपानीको व्यवस्था कतिको राम्रो छ?
खानेपानीको व्यवस्था एकदम जर्जर अवस्था छ।
यहाँ टोइलेट शौचालयहरू राम्रो अवस्थामा छन्?
अब यहाँको स्थानीय सरकारले यहाँका जुन कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ र लाग्नु भएको छ, सकेसम्म
त्यसले कतिको इनफ छ?
व्यवस्थापन गर्नै भएको छ।
त्यस्तो व्यवस्थित छ अहिलेसम्म होइन?
अहिलेसम्म ठिकै छ, राम्रै छ।
ओके गुरुजी, हजुरले समय दिनुभयो, हजुरलाई धन्यवाद।
ल हवस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल।
यो मेरो वचनले पनि हलेसी महादेव मन्दिरको स्वरूप परिवर्तन होस्, यो तिनटै धर्मको रक्षा होस्, सनातनको रक्षा होस्, सबैलाई सद्बुद्धि प्राप्त होस्, विश्वलाई कल्याण होस्, विश्वलाई शान्ति होस्, जय होस्। ल।